आयो है, आयो है।
जोसिउँ है, जोसिउँ ल है।
आयो है। जय श्रमदान है।
आइसक्यो।
आइसक्यो है।
ल ल ल।
लामो के आइसक्यो है, ल है।
झकास, ल है, ल। अब केही हुन्छ कि अब? ल ल, अब जवान अगाडि बढायो, अब केही छैन, अब सकिहाल्छ भरे 4 बजीसम्म। छिटो छिटो सक्नुपर्छ।
ल हेर्नु होला दर्शक महानुभावहरू, श्रमदाताहरूको जो श्रमदाताहरूले कसरी टिममा काम गरिरहेछ भन्ने कुरो तपाईँहरूले यहीँबाट बुझ्न सक्नुहुन्छ। श्रम संस्कृति पार्टी किन जन्मेको भन्ने कुरो पनि तपाईँहरूले प्रष्ट यहीँबाट बुझ्न सक्नुहुनेछ। जब श्रम गरिँदैन जबसम्म हाम्रो सुन्दर देश नेपाल विकास हुँदैन भन्ने कुरो यहीँबाट प्रष्ट हुन सक्छ। हेर्नुहोला।
त्यही त।
ए, लडिन्छ।
म त हेरेको हेरै तकरी फेरि।
ए हुन्छ, ए ल ल हेर्नु होला दर्शक महानुभावहरू, श्रमदाताहरू एकदम जोस र जागरण साथ काम गरिरहनु भएको छ। ए हेर्नु होला है, ल यसरी ट्रान्सपोर्टेसन भइरहेछ यहाँ वान बाई वान बाई वान। यो तगारीमा चाहिँ यहाँनिर मसलाहरू हेर्नु होला यहाँ हाम्रो।
मान्दिनँ न होइन, आफ्नो नगरको उयो गर्नुहुन्छ नि।
आइ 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 आइ
म माग्ने फोटो खिच न त्यहाँ। तिमीले मोबाइल न फोटो खिच के? तिमीले कता गएको नि? यता यता नआऊ नि। यहाँ
सुरज आऊ तिमी पनि एक दुईचोटि।
यस म त अनि हानिहाल्छु नि, अब म भएन भने त हुँदै हुँदैन कामै।
ल है, हामी चाहिँ धमाधम धरान 4मा श्रमदान गरिरहेका छौँ है।
अह
साथीले ब्रिफिङ पनि दिनु पर्यो अहिले कहाँ के कसो कति भइरहेछ भनेर।
यो बारेमा एकचोटि सबै भनिदेऊ न। ल यतिखेर सुमन श्रेष्ठजी हुनुहुन्छ।
अहिले चाहिँ भने हामी श्रमदान अभियानमै जुन हाम्रो इलेक्सन पश्चातको यो दोस्रो हप्तामा श्रमदान चलिरहेको छ, त्यसमा चाहिँ हाम्रो साथमा हुनुहुन्छ जुन सुनसरी क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित हाम्रो माननीय हर्कराज राई हामीसँगै हुनुहुन्छ। एउटा श्रमदाताको मनोबल उच्च बनाउनको लागि पनि उहाँ फिल्डमै हुनुहुन्छ र यो हाम्रो करिब 3-4 वर्ष अगाडिदेखिको यो अभियान निरन्तर रूपमा चलिरहेको पनि छ।
अह
र हामी चाहिँ अहिले चाहिँ हाम्रो धरान 4को कुन भन्ने यो ठाउँलाई के भनिन्छ एकुरेट?
खैरेनी टार।
खैरेनी। अब हुन त म 11को हो, तर समग्र म धरान र सुनसरी क्षेत्र नम्बर 1 मान्छु है, समग्र देश मान्छु।
अह
त्यही भएको कारणले चाहिँ यो हाम्रो अभियान चाहिँ यहाँ धरान 4मा। र साथमा हाम्रो नगर अध्यक्ष पनि हुनुहुन्छ हाम्रो दिनेश बान्तावा राई, दिनरात खटिराख्नु भएको छ, 25 घन्टा दिनको होइन, अब ए सरी 24 घन्टा।
हेर्नु होला दर्शक महानुभावहरू,
उहाँ जस्तो हामीले नेतृत्व नगरमा नेतृत्व पाइरहेका छौँ होइन, गर्व साथ भन्नुपर्दाखेरि उहाँको लिडरसिपलाई मैले मानेको छु र उहाँले एकदमै यो फिल्डमा खटिराख्नु भएको छ। नगरलाई व्यवस्थित बनाउनको लागि उहाँको ठुलो भूमिका रहेको छ है त।
ल ल हेर्नु होला दर्शक महानुभावहरू, श्रम बिना चाहिँ देश विकास हुँदैन भन्ने कुरो यहीँबाट प्रष्ट हुनसक्छ। दर्शक महानुभावहरू, श्रम संस्कृति पार्टी किन जन्मियो भन्ने कुरो चाहिँ यहीँबाट तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यदि श्रम संस्कृति पार्टी नजन्मेको भए सायद यो हुन्थेन भन्ने कुरो यहाँबाट पनि प्रष्ट हुनसक्छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्टी र श्रमदान र श्रमजीवी वर्गलाई चाहिँ पक्कै पनि राम्रो हुनेछ र हामीले देश विकास गर्नको लागि श्रम गर्नुपर्छ भन्ने प्रश्न यहाँबाट तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ भन्दै आज चाहिँ हामी धरानको यो 4 नम्बर खैरीनिटार भन्ने एउटा बस्तीमा चाहिँ श्रमदाताहरू धरानका मात्र नभएर धरान बाहिरदेखि पनि टाढा टाढादेखि आउनुभएको श्रमदाताहरू पनि यहाँनिर श्रम गरिरहनु भएको छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले तपाईँहरूले श्रमजीवीलाई, श्रम गर्ने मानिसलाई कहिले पनि अवहेलना नगरिदिनु होला भन्दै हामी यतिखेर श्रममा एकदम तीव्र अगाडि बढिरहेको कुरा पनि म तपाईँहरूलाई बताउँदै हेर्नु होला। अगाडि काम एकदम पर भइरहेछ, अब यतातिर हेर्नु होला। ए म पनि ए ल हेर्नु होला, श्रम कसरी गर्ने किन गर्ने भन्ने कुरा त यो तपाईँहरूको यो बकमफुसे कुरा कहिले पनि नगर्नु होला, यहीँबाट म भन्न चाहन्छु दर्शक महानुभावहरू। ल हेरौँ यहाँ श्रमदाताहरू कति हजारौँ हजारको भिडमा यहाँदेखि माथि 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 पनि श्रम गरिरहनु भएको छ र यहाँ तल पनि त्यत्तिकै श्रमदाताहरू हुनुहुन्छ। यहाँदेखि काम गर्दै गर्दै कन्टिन्यू अगाडि बढिरहनु भएको छ भने माथिबाट पनि काम गर्दै आउनुहुनेछ भन्दै यहाँनिर हेर्नु होला। ए श्रम, यसरी श्रम गर्ने हो, श्रम बिना देश विकास हुँदैन भन्नु होला। तपाईँहरू पनि श्रम गर्दै हुनुहुन्छ? ल उहाँहरू ब्रेक टाइममा हुनुहुन्छ अहिले। ल दर्शक महानुभावहरू हेर्नु होला, यसरी श्रम गर्यो भने मात्र सुन्दर देश नेपाल पक्कै पनि विकसित हुनेछ भन्ने कुरा यहाँबाट पनि तपाईँहरूले प्रष्ट बुझ्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। ओहो ल ल हेर्नु होला है। ए आयो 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 आयो, ल आयो है आयो आयो आयो, के आयो आयो, लु हेर्नु होला है फटाफट। ल हेर्नु ल
ल धन्यवाद छ है सबैजनाले यही लाइनमा बस्नुहोस् है, यही लाइन, यही लाइन। यतापट्टि बस्ने मान्छेहरूले उतापट्टि गलेको थाहा भयो भने चेन्ज गरिदिनु होला, चेन्ज गरेर गर्नु होला है। ल धन्यवाद छ। एकले अर्कालाई अगाडिकोलाई कराइहाल्नुहोस् है, होइ भन्दा ओइ भनिहाल्ने, ओइ भन्दा होइ भनिहाल्ने।
डर पो लाग्छ म त, सोल्टिनीसँग त डर लाग्छ।
4 नम्बरको श्रमदान वर्ग नम्बरबाट हाम्रो
अँ जोस्यौँ है जोस्यौँ, ए जय श्रमदान। ल हेर्नु होला।
तपाईँले 3.5 वर्ष भयो, आज बल्ल श्रममा तपाईँहरूलाई इन्भल्भ गराउँदैछौँ। र हामीलाई आज चिसो, आर्थिक सहयोग, खाजा वितरण गर्ने सम्पूर्णलाई धन्यवाद भनेर ताली पिटौँ। देश विदेशमा रहेर आफ्नो घाँस काटेर परिवारको आवश्यकता र खाँचोलाई पनि काटेर हामीलाई पठाइदिनु हुने सम्पूर्ण दाताहरू थुप्रै हुनुहुन्छ। काठमाडौँ निवासी राव खला मा जन्म भई पठाउनु हुनेले हिजो पनि हामीलाई पैसा बेलुका राति पठाइदिनु भएको छ, उहाँलाई पनि सम्झिन चाहे, तर उहाँले नाम नभनिदिनु भन्नुभएको छ, त्यो भएर उहाँलाई पनि ताली। आज चिसो तातो खाजा खानेकुराको लागि आर्थिक सहयोग गरिदिनु भएको छ थुप्रै मान्छेले। तारा राई जस्ता व्यक्ति अमेरिका बस्नुहुने, इजरायलमा बस्नुहुने, सम्पूर्ण कोरिया, जापान, युरोप कन्ट्रीतिर बस्नुहुने हाम्रो प्रवासी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई खाजा, नास्ता, चिसो, पानी आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि ताली पिटौँ। हो, ताली पिट्नुपर्छ यसरी, अत्यन्तै राम्रो छ। अनि यहाँ खैरेनटारवासी लगायत पत्राङबारी